सुदूरपश्चिमका 88 वटै स्थानीय तहका कर्मचारी धनगढी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। आफूहरूलाई नियमन गर्ने कानून माग्दै आन्दोलन गर्नुपरेको अनौठो दृश्य मुख्यमन्त्री कार्यालय अगाडि दिनहुँ देखिने गरेको छ। कर्मचारीहरूले नागरिकको सबैभन्दा नजिक रहेको सरकारको रूपमा रहेको स्थानीय तह गठन भएको लामो समयसम्म सुदूरपश्चिम सरकारले स्थानीय सेवा ऐन ल्याउन नसक्दा कर्मचारीहरूलाई मर्का परेको बताएका छन्। ऐनको अभावमा स्थानीय तहका कर्मचारी तालाबन्दी गरेर आन्दोलनमा उत्रेपछि व्यवस्थापनसँगै समग्र सेवा प्रवाह समेत प्रभावित भएको छ। नागरिकता सिफारिस, घर जग्गा नक्सा पास, व्यापार व्यवसाय फर्म सिफारिस, कार्यक्रमको भुक्तानी र नाता प्रमाणित लगायतका स्थानीय तहले दिनुपर्ने सम्पूर्ण कामकाज ठप्प हुँदा सेवाग्राहीले दुःख पाएका छन्।
नगरपालिकामा काम विशेष काम के भने नक्सा संशोधन बारे हो। 4 दिन भइसक्यो, अहिले कर्मचारीको हडतालले गर्दा चाहिँ काम रोकिया रोकिएको छ। आज चौथो दिन हो दौड्दा दौड्दा काम भएको छैन, भेटै हुन्न, कोही चेयरमा बसेको छैन।
छत ढलानको लागि चाहिँ मैले स्वीकृति लिनुपर्ने, त्यसको लागि चाहिँ मेरो बैङ्किङ कारोबार पनि थियो। अनि त्यसको चाहिँ यहाँबाट अनुमति पत्र लिनको लागि मैले यहाँ विभिन्न निकाय विभागमा सिग्नेचर गराउनको लागि धाउन लागेको लगभग 5-6 दिन भइसक्यो होइन। यहाँ अब यहाँको कर्मचारीहरूको आन्दोलनले गर्दा भन्ने कुराहरू चाहिँ यहाँको चाहिँ जुन कार्यालय सहयोगीहरू हुन्छ नि तिनीहरू मात्र भेटेको, तिनीहरूबाट चाहिँ त्यो जानकारी भएको छ। त्यसले गर्दा अब हाम्रो जुन हामीले पाउनुपर्ने जुन सेवाग्राहीले पाउनुपर्ने सेवा चाहिँ पूर्ण रूपमा चाहिँ एकदम अवरोध भएको, हामीलाई एकदम अप्ठ्यारो र हरेक कुरामा चाहिँ असहज भएको चाहिँ परिस्थिति महसुस भइरहेछ मलाई।
जमिन राजीनामा गर्नुपर्ने थियो। 4-5 दिन भइहाल्यो। यहाँ कहिले वडामा जाऊ भन्छन्, कहिले महानगरमा जाऊ भन्छन्। पोता तिर्ने काम पनि भइरहेको छैन। 3-4 दिन भइसक्यो मलाई यहाँ तडपिन तडपिन बजारदेखि आएको सर, कामै लागेको छैन, कर्मचारी मिल्ला छैन मेरो यो अफिसमा।
2074मै प्रदेश सरकारले निर्माण गर्नुपर्ने स्थानीय सेवा ऐन 9 वर्षसम्म बन्न सकेको छैन। प्रदेश सरकारले 5 वर्ष पहिलो कार्यकालमा स्थानीय सेवा ऐन ल्याउने प्रक्रिया समेत सुरु गर्न सकेन भने दोस्रो कार्यकालमा बल्ल तल्ल 2080 माघ 23 गते स्थानीय तहका कर्मचारीको सेवा शर्त सम्बन्धी विधेयक मन्त्री परिषदले पास गरी प्रदेशसभामा पेश भएको थियो। 2080 साउन 29 गते प्रदेशसभाले दफावार छलफलका लागि प्रदेश मामिला तथा विधायन समितिमा विधेयक पठाएको हो। प्रदेश मामिला तथा विधायन समितिले जिल्ला जिल्ला घुमेर 7 महिना लगाएर 2081 माघ 15 गते उक्त विधेयकको छलफल पछिको प्रतिवेदन प्रदेशसभामा दर्ता गरेको हो। यो एक वर्षको अन्तरालमा स्थानीय सेवा ऐन शीघ्र ल्याउन भन्दै कर्मचारीहरूले पटक पटक माग राख्दै र आन्दोलन गर्दै आएका छन्। सेवाग्राहीलाई परेको असरको जिम्मेवारी प्रदेश सरकारले लिनुपर्ने उनीहरूको भनाइ छ।
सुदूरपश्चिम प्रदेश सरकारले 7-8 वर्षसम्म स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको वृद्धि विकासको लागि र नवजनशक्तिलाई सङ्गठनमा प्रवेशको लागि एउटा पनि कानुन बनाउन नसक्दा यसको प्रमुख जिम्मेवारी सुदूरपश्चिम प्रदेश सरकार रहिरहँदा वास्तवमै गाउँघरतिर दूरदराजका पालिकाहरूतिर स्थानीय सेवा प्रवाह ठप्प भएको अवस्थामा यसको प्रमुख जिम्मेवारी हामी आन्दोलनरत कर्मचारीहरूभन्दा पनि सरकारले लिनु उपयुक्त देखिन्छ।
अहिले पनि विधेयक पारित छिटो गर्नु पर्यो भन्ने माग राखेर मुख्यमन्त्री कार्यालय अगाडि धरना बस्नु परेको छ। स्थानीय तहका कर्मचारीहरूले स्थानीय सेवा ऐन ल्याउन सरकारले आफूहरूलाई पटक पटक आश्वासन दिएको बताएका छन्। आन्दोलनमा रहेका स्थानीय तहका कर्मचारी छिटो अधिवेशन बोलाएर विधेयक पारित गर्न दबाव दिइरहेका छन्। यदि आफूहरूका माग पूरा नभए कार्यालयको ताला चाबी प्रदेश सरकारलाई बुझाउने र धरना कार्यक्रमलाई निरन्तरता दिने उनीहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।